हामीले सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेख्य छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा। मलाई लाग्छ जति प्रतिनिधि हुनुहुन्छ त्यत्तिकै सङ्ख्यामा सहभागी पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लिउँ, तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन।
उहाँले महामन्त्री पदलाई ठूलो जिम्मेवारी र जोखिमका रूपमा व्याख्या गर्दै आफूले पदसँग न्याय गर्न सक्ने आत्मविश्वासका साथ प्रतिस्पर्धामा उत्रने निर्णय गरेको बताउनुभयो। चर्को गर्मी र व्यवस्थापकीय असहजताका बावजुद पनि कार्यकर्ताहरूमा उत्साहजनक सहभागिता देखिएको झाले उल्लेख गर्नुभयो।